पक्राउ परेपछि हिरासत छल्न अस्पताल बसेका भाटभटेनी सुपर मार्केटका मालिक मीनबहादुर गुरुङको सपनामा पानी छ्यापिएको छ। अदालतको सुविधा प्रयोग गरेर उम्किने दाउ गरेका मिनबहादुरलाई सर्वोच्चले छोड्न पर्ने दरिलो कारण नदेखेपछि हिरासतमै राख्न आदेश दिएको छ। मीनबहादुरसहित अन्य केही आरोपी पक्राउ परेपछि उति बेलै बाहिरिन बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च पुगेका थिए। तर लगातार 5 दिनको बहसपछि सर्वोच्चले मिनबहादुरलाई छोडिहाल्नुपर्ने मनासिब कारण नदेखेपछि मिनबहादुरको सपनामा पानी छ्यापिएको हो। शुक्रबारको आदेशसँगै यसअघि नै खल्तीमा स्टे अर्डर लिएर प्रहरीलाई चुनौती दिँदै बसेकालाई पनि पक्राउ गर्न सीआईबीलाई बाटो खुलेको छ। पूर्व कर्मचारी पक्राउमा आक्रामक बनेको सीआईबीले असार 12मा स्टे अर्डर देखाएर उम्किएका मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजालाई हिजो साँझ नै पक्राउ गरेको छ। सर्वोच्चको आदेश कुरेर बसेको सीआईबीले अनुमति पाए लगत्तै शुक्रबार नै देउजालाई कराब झ्याप पारेको हो। सीआईबीको फन्दामा परेपछि भाटभटेनीका सञ्चालक गुरुङसहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह तथा नापी कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम र टीकाराम घिमिरे समेतले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको इजलासले उनीहरूको निवेदन खारेज गरिदिएको हो। सर्वोच्चले सोही प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई भने रिहा गर्न आदेश दिएको छ। अनुसन्धान नसकिन्जेल देश छाड्न नमिल्ने गरी उनलाई थुनामुक्त गर्न आदेश गरिएको हो।
सीआईबीको तर्फबाट जुन भ्याकेटको निवेदन परेको थियो, त्यो भ्याकेटको निवेदनमा चाहिँ मूल निवेदन नै खारेज हुने भइसकेपछि भ्याकेट त्यो अन्तरिम आदेश पनि स्वतः रद्द भएको स्थिति छ। कृष्णबहादुर राउतको हकमा चाहिँ बन्दी प्रत्यक्षीकरण खारेज भएको छ। परमादेश जारी गरेको हुनाले तारिखमा राखेर चाहिँ यसको अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेको।
ललिता निवास प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्ने सुइँको पाएपछि गत वर्ष नै 17 जनाले सर्वोच्च अदालतबाट स्टे अर्डर लिएका थिए। अब उनीहरूलाई पनि पक्राउ गर्ने बाटो खुलेको छ। अदालतबाट विपक्षमा आदेश आएसँगै ललिता निवास प्रकरणमा संलग्नहरूको भागाभाग चलेको छ। अदालतको सुविधा प्रयोग गरी बगलीमा स्टे अर्डर हालेर प्रहरीलाई चुनौती दिँदै निर्बाध रूपमा चक्कर काटिरहेका भूमाफियाहरू सर्वोच्चको आदेशसँगै हायल कायल भएका छन्। छोरी कुटेर बुहारी तर्साउने शैलीमा सीआईबीले कर्मचारी समातेर ठुलालाई उन्मुक्ति दिएको आलोचना भइरहेका बेला सुरक्षाका जानकारहरूले भने अहिले नै प्रहरीमाथि शङ्का गर्दा हतारो हुने टिप्पणी गरेका छन्। प्रहरीको अनुसन्धान तल र माथि दुवै तब्काबाट हुने भएको हुँदा सीआईबीले पूर्व सचिवहरू फरार रहेको विषयमा भारतसम्म आफ्नो संयन्त्र प्रयोग गरेर खोजबिन गरिरहेकोले ठूलो प्रकरणमा केही समय लागे पनि अविश्वास गरिहाल्नुपर्ने अवस्था नरहेको उनको भनाइ छ।
बुझ्नुपर्ने के हुन्छ भनेपछि या इन्भेस्टिगेसन माथिबाट तल हुनु पर्यो या इन्भेस्टिगेसन तपाईँको तलबाट माथि जान्छ कि। र अहिलेको हामीले कसरी हेरौँ भनेपछि यदि छोटो टाइम भएको भए एउटा कुरा हुन्थ्यो, अब उनीहरूसँग टाइम त 60 दिन छ नि त, त्यसले गर्दा अहिले अनुसन्धान तलबाट बिस्तारै माथि गइरहेछ र भोलि दिन जुन किसिमले अनुसन्धान माथि जानुपर्ने यदि गएन भने भोलि दिन हामीले चाहिँ प्रश्न चिन्ह उठाउनुपर्छ। अहिले मलाई के लागिरहेछ भनेपछि जुन किसिमले अनुसन्धान गइरहेछ अनुसन्धान ठिकै किसिमले गइरहेछ लाग्छ। सीआईबी टिम बाहिर पनि गइरहेछ, जुन विदेशमा लुकेका मान्छेहरू छन् उनीहरूको खोजबिनको लागि पनि त्यतातिर पनि लागिरहेछ भन्ने कुराहरू आइरहेछ। यो के हो भनेपछि तपाईँको एकैचोटि माथि पुग्नुभन्दा पनि तलबाट केस चाहिँ बलियो गर्दै जानुपर्ने हुन्छ कि। यदि भोलिको दिन तपाईँको जुन अहिले व्यक्तिहरूमाथि हामीले प्रश्न चिन्ह खडा गरिरहेको छौँ, जुनमा शङ्का गरिरहेको छौँ, त्यहाँ हात पुग्न सकेन, त्यो भोलिको दिन हामीले प्रश्न चिन्ह उठाउने।
पटक पटकको राजनीतिक हस्तक्षेपका कारण ललिता निवास जग्गा हिनामिना प्रकरणले निरन्तरता पाउने र सुस्ताउने हुँदै आएको थियो। 1.5 वर्ष अघि तत्कालीन महान्यायाधिवक्ता खम्बाबहादुर खातीको हस्तक्षेपका कारण रोकिएको उक्त प्रकरणको अनुसन्धान अहिले पुनः सुचारू भएको छ। सुरुमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर उक्त प्रकरणमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। हाल उक्त मुद्दा विचाराधीन छ। आयोगले भ्रष्टाचार बाहेक अन्य अपराध, ठगी र सरकारी कागज कृत्यमा भने प्रहरीले अनुसन्धान गर्नुपर्ने निर्णय गरेको थियो।